हालसम्म 4426 जनाको नमुना परीक्षण भइसकेको छ। त्यसरी गत 24 घण्टामा 897 जनाको नमुना परीक्षण थप भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 3392 र गत 24 घण्टामा 609 जनाको गरिएको छ यहाँ। त्यसै गरी काठमाडौँ उपत्यकाभन्दा बाहिर जम्मा 742वटा र गत 24 घण्टामा 288वटाको नमुना परीक्षण भएको छ। यो सँगै नमुना परीक्षण प्रतिदिन चाहिँ 700-800 भन्दा बढीको दरले भइरहेको छ। यो चाहिँ हाम्रो नमुनाको सङ्कलन पनि सङ्ख्या बढेको छ र त्यही अनुसार हामीले आफ्नो परीक्षणको दायरा पनि बढाइरहेका छौँ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 8082 जना हुनुहुन्छ। नेपालभरका स्थानीय तहका प्रदेश सरकार र सङ्घीय सरकारले सञ्चालन गरेका क्वारेन्टाइनमा। त्यसै गरी आइसोलेसनमा रहनेहरू जम्मा 82 जना हुनुहुन्छ, जसमध्ये काठमाडौँ उपत्यकामा 15 जना र काठमाडौँ उपत्यका बाहिर 67 जना हुनुहुन्छ। यो आरडिटी जुन हामीले गत 3 दिनदेखि ऱ्यापिड डायग्नोस्टिक किटको परीक्षण सुरु गरेका छौँ, यो चाहिँ मासमा जानको निम्ति समुदायमा सङ्क्रमण छ छैन भनेर हेर्नको निम्ति र करिब करिब 14 दिनको हाराहारीमा हामी बाहिरबाट आएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको अब रोगसँग लड्न सक्ने प्रतिरोधात्मक रोगको प्रतिरोधात्मक शक्ति आइसकेको अवस्थामा यो किटले परीक्षण गर्दा त्यो पत्ता लगाउन सकिन्छ। त्यो हिसाबले हामी यसको दायरा बढाएका छौँ। हरेक प्रदेशमा यो जिल्लाहरूमा, हरेक प्रदेशका जिल्लाहरूमा, सबै जिल्लाहरूमा पुगिसकेको छ र धेरैजसो जिल्लाहरूमा हिजोदेखि सुरु भएको छ र आज पनि सुरु हुँदैछ। काठमाडौँ उपत्यकामा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला बाहेक वीर अस्पतालबाट पनि सुरु भएको छ यो नमुना परीक्षण र हामीलाई प्राप्त जानकारी अनुसार भोलिदेखि टेकु अस्पतालमा पनि परीक्षण सुरु हुनेछ। यससँगै अब एक थप चाहिँ उपत्यकामा दुई ठाउँमा चाहिँ आजबाट सुरु भएको छ।